नमस्कार अनि स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानल टोटल नेपाल्समा। आज म तपाईहरूलाई एक्सेल 2007 मा डाटा भेलिडेसन भनेको के हो भन्ने कुराहरू देखाउन गइरहेछु र तपाईहरूलाई यो छोटो टिप्स सेयर गर्न गइरहेछु। यदि तपाईहरू मेरो युट्युब च्यानलमा फर्स्ट भिजिट गर्दै हुनुहुन्छ भने प्लिज मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु। साथै यहाँ सब्स्क्राइब बटनको छेउमा बेल आइकनलाई पनि क्लिक गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ढिलो नगरी आज म डाटा भेलिडेसनको बारेमा थोरै बताउन गइरहेछु। डाटा भेलिडेसन भनेको यस्तो एक्सेलमा यस्तो कुरा हो जस्तै तपाईले कुनै पनि भ्यालिड कुराहरू गर्न सक्नुहुन्छ। जस्तै सपोज एक्जाम्पल तपाईको कुनै वर्करको सेलरी मिनिमम 1500 छ र म्याक्सिमम 5500 छ भने त्यो सेलरीलाई हामीले डाटा भेलिडेसन गरेर राख्न सकिन्छ। जस्तै तपाईको मिनिमम सेलरी 1500 भन्दा कम्ती लाउनु भयो भने त्यहाँ हाम्रो डाटा इन्ट्री हुन मान्दैन र 5500 म्याक्सिमम सेलरी त्योभन्दा बढी लाउनु भयो भने पनि हाम्रो डाटा इन्ट्री हुन मान्दैन। यसरी हाम्रो मिस्टेक हुनबाट बचाउँछ यसले चाहिँ यो डाटा भेलिडेसन यो कसरी गर्न सकिन्छ भन्ने कुराहरू तपाईलाई म छोटो तरिकाले देखाउन गइरहेको छु। जस्तै हामीले कुनै पनि टेबलहरू बनाउने त हामीले सिकिसकेका छौँ। टेबलहरू कुनै एउटा सेलरी टेबल अथवा केही बनाउन सक्नुहुनेछ, तर आज म तपाईहरूलाई यसको छोटो टिप्स मात्रै दिन गइरहेको छु। यही कुरालाई तपाईले कुनै पनि डाटाहरूमा गाँसेर बनाउन सक्नुहुनेछ। जस्तै सेलरी सिट, मैले एउटा सिम्पल एउटा यहाँनिर टेबल बनाइहालेँ। यहाँ माथि कुनै एउटा मैले ब्ल्याङ्क बनाएँ अनि यहाँनिर मैले केही कुराहरू लेख्न गइरहेको छु। सेलरी सिट, सेलरी। अब तपाईको यो सेलरीमा चाहिँ तपाईले डाटा भेलिडेसन गरेर राख्न सक्नुहुन्छ ताकि तपाईले कुनै बेला मिस्टेक गर्नुभयो भने त्यो मिस्टेकबाट तपाई बच्न सक्नुहुन्छ। जस्तै मैले यो सेलरीको कोलम जति पनि छ यहाँदेखि तलै छ भने धेरै कतिसम्म छ त्यतिसम्म सेलेक्ट गर्न सक्नुहुनेछ। मेरो टेबल यहाँसम्म छ, मैले यहाँसम्म सेलेक्सन गरेँ। अब यो सेलेक्ट गरिसकेपछि तपाई डाटा भन्नेमा डेटामा गएर माथि माउस लेफ्ट क्लिक गर्न सक्नुहुनेछ। यो डेटामा लेफ्ट क्लिक गरिसकेपछि तपाई यो डेटा भेलिडेसनमा गएर माउस लेफ्ट क्लिक गर्न सक्नुहुनेछ। डेटा भेलिडेसनमा क्लिक गरिसकेपछि डेटा भेलिडेसनको यस्तो डायलग बक्स आउनेछ। यो डायलग बक्सभित्र सेटिङ है, इनपुट म्यासेज अथवा एरर अलर्टहरू छ भने तपाई पहिला सेटिङमा जान सक्नुहुनेछ। सेटिङमा क्लिक गरेपछि एलो भित्र एनी भेल्यु भन्ने छ। यो एनी भेल्युमा कुनै पनि अप्सनहरू हामीलाई दिँदैन, त्यही भएर हामीले यो अप्सनमा क्लिक गरेर होल नम्बर सेलेक्ट गर्नुपर्ने हुन्छ। होल नम्बर सेलेक्ट गरिसकेपछि अब अरू अप्सन आयो बिट्विन, डेटा भित्र बिट्विन छ। यो बिट्विन राख्नुको कारण चाहिँ तपाईको मिनिमम र म्याक्सिमम नम्बरको बिच जे पनि लाउन सकिन्छ भन्नु खोज्या हो। अब तपाईले यहाँबाट अरू पनि अप्सन आफूलाई चाहे अनुसारको अप्सनहरू छान्न सक्नुहुनेछ। म बिट्विन नै राखिरहेको छु। अब मिनिमम सपोज सम्झिनुहोस् तपाईको स्टाफ सेलरी मिनिमम ल 1500 छ, तपाईको म्याक्सिमम 5500 ल 5500 रुपियाँ छ। अब तपाईले यो मिनिमम सेलरी र म्याक्सिमम सेलरीको बिचको त जति पनि हाल्न सक्नुहुन्छ, तर यो मिनिमम सेलरी 1500 देखि तल तपाईले यहाँनिर इन्टर गर्नुभयो भने तपाईको यो इन्ट्री हुँदैन र म्याक्सिमम सेलरी 5500 छ, यो भन्दा माथि यहाँनिर सेलरी इनपुट गर्नुभयो भने पनि तपाईको यहाँनिर यो भन्दा माथिको इनपुट हुन मान्दैन। अब तपाईको यदि तपाईले मिस्टेक गर्नुभयो भने, यदि तपाईको यो सेलरी डाटाहरू तपाईले इन्ट्री गर्दाखेरि यदि मिस्टेक गर्नुभयो भने त्यतिखेर कस्तो मेसेज आउने भन्ने बनाउनका लागि चाहिँ तपाई इरोर अडिटमा गएर क्लिक गर्नुहोस् र यो इरोर मेसेज यहाँनिर बनाइदिनुहोस्। इरोर मेसेज तपाईले आफैले पनि आफ्नो तरिकाले बनाउन सक्नुहुनेछ ताकि तपाईले मिस्टेक गर्नुभयो भने त्यो मेसेज आएर बस्छ। ल, मैले it's not for worker भनेर मैले बनाइदिएँ। ल, ओकेमा गएर क्लिक गर्नुहोस्। यदि तपाईले यहाँ मिस्टेक इन्ट्री गर्नु भने यो मेसेज आउँछ ताकि तपाईलाई थाहा हुन्छ मिस्टेक भयो भनेर। ओकेमा गएर मैले माउस लेफ्ट क्लिक गरेँ। अब मैले यहाँ अलरेडी लगाइसकेको छु मिनिमम 1500 र म्याक्सिमम 5500 रुपिस। अब मैले यहाँनिर 1500, सपोज मैले 1500 रुपिस लाएँ, मैले इन्टर गरेँ, यो मान्यो, हेर्नुहोस् त 1500 मान्यो। मैले यदि बिर्सेर 1450 मात्रै यहाँनिर लगाइदिएर इन्टर गरेँ भने यो तपाईँको मिस्टेक भएर आइसक्यो, यो तपाईँको यहाँनिर मेसेज आइसक्यो is not for worker भनेर। अब रिट्राईमा क्लिक गर्न सक्नुहुन्छ। अब तपाईँले ओ मिस्टेक भयो भनेर थाहा पाउनुभयो, 2200 रुपिस लाउनुभयो, यो तपाईँको मिनिमम र म्याक्सिममको बिचको भयो। कुनै पनि स्टाफले 2200 रुपिस पक्कै पनि खाइरहेछ तपाईँको, त्यो तपाईँले इन्ट्री गर्न सक्नुभयो। अब तपाईँले 5500 रुपिस म्याक्सिमम लाउनु भएको छ, यो मान्छ हो। अब यो चाहिँ मेरो साथी हो, त्यसलाई चाहिँ अलिक बढी दिन्छु भनेर 100 रुपिस मात्रै तपाईँले प्लस गरेर हालिदिनु भयो भने पनि यो इन्ट्री हुन मान्दैन, किनकि तपाईँको डेटा भेलिडेसन भित्र परेको छैन। त्यही भएर तपाईँको यसरी मेसेज आइदिन्छ। तपाईँले यो कुनै पनि मिस्टेक गर्नुबाट तपाईँ बच्नुहुनेछ। यसलाई डाटा भेलिडेसन भनेर भनिन्छ। यसरी तपाईँले कुनै पनि डेटाहरूमा सेलेरी मात्रै नभएर कुनै पनि इन्ट्री गर्नुपर्ने नम्बरहरू छ भने यसरी मिलाएर राख्न सक्नुहुन्छ। यसरी आफ्नो डेटालाई सेभ गर्न सक्नुहुनेछ, आफू सुरक्षित बन्नु सक्नुहुनेछ डाटा भेलिडेसन। कृपया आज यति नै, तपाईहरूलाई फेरि फेरि यस्तो टिप्सहरू दिँदै जाने नै छु, नयाँ नयाँ टिप्सहरू दिनेछु। यसको लागि तपाईँले पनि मलाई माया गरेर मेरो च्यानललाई माया गरेर सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र साथै तपाईँलाई नोटिफिकेसनको लागि नजिकैको सब्सक्राइब नजिकैको बेल बटनलाई पनि क्लिक गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भिडियो हेरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। धन्यवाद।